नमस्ते सबैजनालाई, सधैँ झैँ आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 3 अङ्कको वृद्धि देखिएको छन्। 0.15% वृद्धि सँगसँगै नेप्से इन्डेक्स 2066मा पुगेको छन्। नेप्सेमा सामान्य अङ्कको वृद्धि देखिएको छन्। अघिल्लो हप्तादेखि घट्न सुरु गरेको बजारमा आज पोजिटिभ क्यान्डल फर्मेसन भएको छन्। अनि फाइनेन्स सेक्टरमा चाहिँ आकर्षण कायमै रहेको छन् हैन। लगानीकर्ताहरू फाइनेन्स सेक्टरमा झुमिएको देखिएको थियो हामीले अघिल्लो हप्तादेखि, अनि यो हप्तामा पनि निरन्तर नै फाइनेन्स सेक्टरमा हायर नै कायम रहेको छन्। Technical analysis, fundamental analysis, floor sheet analysis अनि त्यसपछि न्युजहरू अपडेट गर्नको लागि यो भिडियो लिएर आएको छु। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी फर्दर कुरा गरौँला टेक्निकल एनालाइसिसबाट। सुरुमा हामी नेप्सेको होम पेजमा जाउँ। आज नेप्से अलिकति कम्पिटेटिभ नै रह्यो होइन, लगभग 1.5 घन्टा जति, 1 घन्टा लगभग 90 मिनट जति चाहिँ बायरहरूले क्याप्चर गरेको थियो बजारलाई, तर त्यसपछि 2.5 घन्टा जति सेलरहरूले पनि क्याप्चर गरे होइन। बजार 2063मा ओपनिङ भएको थियो, त्यसपछि बजारमा हायर हाई पनि बनाएर गएको थियो, 2079सम्म पुगेको थियो बजार, तर त्यसपछिको सेलिङ प्रेसर बायरहरूले क्याप्चर गर्न सकेनन्। हिजोकै सिनेरियो देखियो। बजार आजको लो बिन्दु 2059सम्म पनि आइपुगेको थियो, तर लास्ट आवरमा, अन्तिम आवरमा बजार 2061सम्म बसेको थियो। तर त्यसपछिको 2 बजेर 59 मिनट पछि आएको प्रेसर चाहिँ, बाइङ प्रेसर चाहिँ बजारलाई अलिकति आज ग्रिनमा, हरियोमा बन्द हुनलाई, हरियोमा कायम गरेको छन् भनौँ न। आजको इन्टरडेमा 5 अर्ब 77 लाख किताको कारोबार भएको देखियो भने सरी, आजको इन्टरडेमा 5 करोड, सरी, आजको इन्टरडेमा 5 अर्ब 7 करोड 72 लाख, आजको इन्टरडेमा 7 करोड, सरी, आजको इन्टरडेमा 5 अर्ब 7 करोड मूल्यको कारोबार भएको देखियो, टर्नओभर भएको देखियो भने 1 करोड 7 लाख किताको आजको इन्टरडेमा कारोबार भएको देखियो। आजको इन्टरडेमा 5 अर्ब 7 करोड मूल्यको, आजको इन्टरडेमा 5 अर्ब, आजको इन्टरडेमा 5 अर्ब 7 करोडको टर्नओभर देखियो भने 1 करोड 7 लाख किताको आजको इन्टरडेमा कारोबार भएको देखियो। 42वटा कम्पनीका लगानीकर्ताहरूले आजको इन्टरडेमा कमाएका छन् भने 94वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। 11वटाको कुनै चेन्जेस छैन। आजको इन्टरडेमा टप गेनरमा पर्न सफल हुने कम्पनीहरू नेपाल फाइनेन्स, गणपति लघुवित्त, मकर हाइड्रो पावर अनि शिवश्री हाइड्रो पावर अनि आरम्भ चौधरी लघुवित्त वित्तीय संस्था यिनीहरू रहेको छन्। नेपाल फाइनेन्स र गणपति लघुवित्तको सर्किटकै लेभलमा आजको इन्टरडेमा वृद्धि भएको देखियो। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने बुद्धभूमि, समाज लघुवित्त, उपर हेवाखोला अनि त्यसपछि पाँचथर पावर लिमिटेड यिनीहरूको आजको इन्टरडेमा गिरावटमा टप लुजर्समा नाम देखिएको छन्। टप टर्नओभरको लिस्ट हेर्नुहुन्छ भने मेरो अनि NRN, Pokhara finance, mountain hydro energy अनि मञ्जुश्री फाइनेन्स यिनीहरूको धेरै मूल्यमा कारोबार भएको देखियो। टप भोल्युममा धेरै मूल्यमा, सरी, धेरै कितामा कारोबार हुने कम्पनीहरू मेरो, NRN, Manjushree finance, Reliance finance, mountain hydro energy यिनीहरू रहेको छन् भने धेरैजनाले कारोबार गर्ने company Himalayan reinsurance, Pokhara finance, Manjushree finance, RFL, Reliance finance अनि त्यसपछि जानकी फाइनेन्स यिनीहरू रहेको छन्। यसबाट हामीले टप ट्रान्जेक्सनबाट के हेर्न सकिन्छ भने हिजो अस्तिको दिनहरूमा फाइनेन्स सेक्टरमा टप गेनरमा, टप टर्नओभरमा नाम देखिरहेको थियो। आजदेखि धेरैजनाले ट्रान्जेक्सन गर्दैछन् भन्नुको मतलब यसमा के प्रफिट बुकिङ चलिरहेको छ कि भनेर पनि बुझ्न सकिन्छ फाइनेन्स सेक्टरमा। अनि त्यसपछि 66,559, सरी, 66,519 चोटि आजको इन्टरडेमा किनबेच भयो भने 322वटा स्क्रिप्टको आजको इन्टरडेमा किनबेच भएको देखियो। यो त भयो बेसिक इन्फर्मेसन। हामी एकचोटि सेक्टर वाइज पनि हेरौँ आजको इन्टरडेमा सब इन्डेक्सहरू कस्तो कस्तो चेन्ज भएको छन्। आजको इन्टरडेमा सबैभन्दा धेरैले वृद्धि हुने, वृद्धिलाई योगदान दिने सेक्टर भनेको फाइनेन्स सेक्टर रहेको छन्, त्यसपछि विकास ब्याङ्क अनि त्यसपछि माइक्रो फाइनेन्स अनि त्यसपछि म्युचुअल फन्ड अदर इन्डेक्समा पनि सामान्य वृद्धि देखिएको छन्। अरू सेक्टरहरूमा चाहिँ आजको इन्टरडेमा गिरावट देखिएको छन्। आजको इन्टरडेमा सबैभन्दा धेरै गिरावट हुने सेक्टर भनेको ट्रेडिङ सेक्टर, ट्रेडिङ इन्डेक्स र ब्याङ्किङ सब इन्डेक्स रहेको छन्। अरू सेक्टरहरू चाहिँ सामान्य नेप्सेको हाराहारीमा गिरावट भएको देखियो। टेक्निकल एनालाइसिसको कुरा गर्नु पर्दाखेरि घटिरहेको बजारमा धागोवाला क्यान्डल उपस्थिति हुनु, यसको मतलब ग्रिनवाला क्यान्डल फर्मेसन हुनु भनेको चाहिँ घटिरहेको बजारमा बायरहरू पनि किन्नलाई इन्ट्रेस्टेड रहेको छन् है भनेर बुझ्न सकिन्छ। तर यसलाई बाइङ पोजिसनको लागि बाइङ कन्फर्मेसन आयो भनेर चाहिँ भन्न मिल्दैन, यसलाई त्यसरी लिन मिल्दैन। हेरौँ, यो भ्यालिड हुनको लागि कन्फर्मेसन चाहिन्छ, हामीले कन्फर्मेसनको लागि कुर्नुपर्छ। यदि भोलिको दिनमा आजको क्यान्डलको क्लोजिङ बिन्दुभन्दा माथितिर क्लोजिङ दिएको क्यान्डल, लोवर प्राइस रिजेक्सनवाला क्यान्डल अनि बुलिस मारुबोजुवाला क्यान्डल फर्मेसन भयो भने चाहिँ हामीले किन्ने बारेमा सोच्न सकिन्छ। तर आजको इन्टरडेकै क्यान्डललाई एनालाइसिस गरेर चाहिँ के अरे किन्ने बारेमा सोच्न मिल्दैन हैन। अहिलेको अवस्थामा हामी हेर जाउँको अवस्थामा बस्न सकिन्छ। अनि यस्तो अवस्थामा चाहिँ लगानीकर्ताहरूलाई के गर्न सकिन्छ भने म तपाईँहरूलाई एउटा कुरा भन्छु हैन। हिजो अस्तिको दिनमा हामीले यहाँनिर बाई गरेको हैन, हाम्रो स्टप लस हिट भएको थियो नि त, हिजो स्टप लस हिट भएको थियो। अनि सेयर बजारमा लगानी गर्ने हामी मात्रै होइन कि, ठुल्ठुलो ब्याङ्कहरूले, इन्सुरेन्सहरूले, अनि त्यसपछि फुल टाइम ट्रेडरहरूले, ठुल्ठुलो इन्भेस्टरहरूले, क्यापिटल फन्डहरूले गर्ने गर्छन् होइन, म्युचुअल फन्डहरूले गर्ने गर्छन्। यस्तो अवस्थामा चाहिँ उनीहरूले कस्तो खालको जाल पनि बुन्छन् भने स्टप लस ट्याप पनि गर्ने गर्छन्। यदि हामी जस्तो सानो सानो लगानीकर्ताहरूले यो सपोर्टलाई ब्रेक गर्ने बित्तिकै यो 2067 70को 2007 70 भन्दा बजार मुनि क्लोजिङ दिएपछि हामीले स्टप लस गर्ने गर्छन्, किनकि हामीले हिजो अस्तिको दिनमा यसैलाई स्टप लस बनाएर बाइङ पोजिसन बनाएको थियो यो लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन हुने दिनमा। अहिलेको अवस्थामा हाम्रो स्टप लस हिट भइसकेको छन्, हामीले स्टप लस गर्ने गर्छन्। तर मैले के भन्ने गर्छु भने स्टप लस गर्दाखेरि पनि बरु अलिकति 2-4% घाटा होस् होइन, तर कन्फर्मेसन हुनु पऱ्यो क्या। स्टप लसलाई तपाईँलाई स्टप लस अब चाहिँ गर्न सकिन्छ भनेर कन्फर्मेसन हुनु पऱ्यो। नभए यस्तो अवस्थामा चाहिँ स्टप लस ट्याप पनि हुन्छन्, स्टप लस ट्याप पनि बिछाउने गर्छन् ठुल्ठुलो लगानीकर्ताहरूले। जस्तै यहीँबाट कन्फर्मेसन आयो भने चाहिँ आज बाहिरहरूको विचारोपण भएको देखियो होइन, अनि यदि भोलिको दिनमा यही क्यान्डल भ्यालिड हुँदै माथि बजार रिभर्स भयो भने चाहिँ हामीलाई त अप्ठ्यारो हुन्छ नि त। स्टप लस हिजो र आज स्टप लस गरेको थियो भने अब हाम्रो 3-4 दिनपछि मात्रै पैसा आउँछ। हामीले त्यतिखेर किन्दा के अरे किन्ने फेरि कन्फर्मेसनको लागि कुर्दाखेरि त लगभग 4-5% बजार बढिसकेको हुन्छ। यस्तो अवस्थामा हामीलाई ब्रोकरको कमिसन तिर्दाखेरि अनि त्यसपछि फेरि माथि गएर अलिक महँगोमा किन्दाखेरि हामीलाई घाटा हुन्छ क्या। हो, यस्तो अवस्थामा चाहिँ हामीले कुनै पनि कुरामा बाइङ पोजिसन बनाउँदाखेरि, सेलिङ पोजिसन बनाउँदाखेरि, स्टप लस बनाउँदाखेरि तपाईँलाई कन्फर्मेसन हुनु पऱ्यो क्या। एउटा क्यान्डलमा कहिले पनि ट्रेड गर्नु भएन, प्राइस एक्सनले त्यसलाई फुल्ली कन्फर्मेसन दिएपछि मात्रै हामीले किनबेच गर्ने बारेमा सोच्न सकिन्छ। सेयर बजारमा हामीले भनेको आफ्नो प्रफिट कसरी बढाउने भन्दा पनि आफ्नो लस चाहिँ कसरी कम गर्ने, लसलाई कसरी मिनिमाइज गर्ने भन्नेपट्टि चाहिँ ज्यादा ध्यान दिनुपर्छ होइन। लसलाई मिनिमाइज गर्नुको मतलब तपाईँको प्रफिट ज्यादा हुनु हो, त्यसलाई त्यसरी बुझ्न सकिन्छ। अनि हामी अब यदि बजार के अरे आजको क्यान्डल इनभ्यालिड हुँदै घट्दै आयो भने चाहिँ कहाँसम्म आउन सक्छ भन्ने कुरा पनि गरौँ एकचोटि। हामी फिबोनाकीबाट हेरौँ होइन, फिबोनाकी हिजो पनि तानेको हुन त हामीले यहाँनिरबाट फिबोनाकी तानौँ। अहिलेको अब सिनेरियोमा फिबोनाकीको 50% भन्दा माथि रहेको छन् होइन। यदि 50%ले नै यही लेभललाई नै सपोर्ट बनाएर बजार बढ्छ भने पनि बढिरहेको बजारमा सामान्य करेक्सन आउनु 50% सम्मको करेक्सन आउनु सामान्य रूपमा लिन सकिन्छ भन्ने गर्छन् होइन। तर क्यान्डलहरूले हिजोको क्यान्डलले चाहिँ बेरिसलाई नै कन्टिन्यू दिन सक्छ कि गिरावटलाई नै कन्टिन्यू दिन सक्छ कि भनेर भन्ने खालको एजम्सन गरेको खालको एजम्सन गर्न सकिने खालको क्यान्डल फर्मेसन भएको थियो। तर आजको इन्टरडेमा चाहिँ कस्तो खालको क्यान्डल फर्मेसन भएको छन् भने घटिरहेको बजारमा बाहिरहरूले चाहिँ सस्तो भइसक्यो है भनेर बुझेको खालको क्यान्डल अनि घटिरहेको बजारमा बाहिरहरूको पनि बीजारोपण भएको क्यान्डल फर्मेसन भएको छन्। तर कन्फर्म चाहिँ अहिलेसम्म कन्फर्मेसन चाहिँ दिएको छैन। हेरौँ यो क्यान्डल भ्यालिड भयो भने हामीले किन्ने बारेमा पनि सोच्न सकिन्छ। अनि अर्को हामी एरिया वाइज पनि कुरा गरौँ होइन। हिजो पनि मैले भनेको थिएँ एरिया वाइज पनि, एरिया वाइज यदि बजार घटेरै आयो भने हाम्रो सुरुको सपोर्ट भनेको 2030देखि 2020को लेभलमा हाम्रो एउटा के अरे सपोर्ट लेभल रहेको छ। यदि यो लेभललाई नै बजारले रेस्पेक्ट गरेन भने चाहिँ हाम्रो अर्को सपोर्ट भनेको 1960। त्यसपछि चाहिँ बजारमा अलिकति नेगेटिभ सेन्टिमेन्ट आउन सक्छ क्या। 2030 र 2020को बिचमा पनि सपोर्ट लिएर बजार बढ्न सकेन भने चाहिँ, यदि बजार बढेरै गयो भने हाम्रो के अरे रेजिस्टेन्सको जोन भनेको त यही 2100को लेभलमा, ठ्याक्कै 2100को लेभलमा हुनेछन् होइन सुरुको रेजिस्टेन्स। हामी एमए 20बाट पनि बजारलाई सबै सेक्टरहरूलाई पनि निहालौँ होइन। एमए 20भन्दा मुनि रहेको छन् अहिलेको सिनेरियोमा नेप्से चाहिँ ब्याङ्किङ सब इन्डेक्स एमए 20भन्दा तल रहेको छन्। ब्याङ्किङ सब इन्डेक्समा त एकदमै नेगेटिभ सेन्टिमेन्ट रहेको छन् होइन, लोवर लो बनाएर बजार घटिरहेको छन्। अनि त्यसपछि विकास ब्याङ्कमा कस्तो सिनेरियो रहेको छन्, विकास ब्याङ्कमा अस्ति हामीले पर्फेक्ट साइडवेज देखिएको छन् होइन। अहिलेको अहिले अब सिनेरियोमा पनि पर्फेक्ट साइडवेज नै रहेको छन्। यहाँ ट्रिपल बटम बनाएर आज पर्फेक्ट बुलिस मरुबोजो क्यान्डल फर्मेसन भएको छन्। एउटै क्यान्डलमा कहिले पनि ट्रेड गर्नु हुँदैन। मैले अघि नै भने कन्फर्मेसन आएपछि हामीले विकास ब्याङ्कमा पनि किन्ने बारेमा सोच्न सकिन्छ। त्यसपछि फाइनेन्स सेक्टरको हेरौँ। फाइनेन्स सेक्टरमा आज नर्मल खालको बुलिस क्यान्डल फर्मेसन भएको छन्। हायर प्राइस रिजेक्सन वाला, लोवर प्राइस रिजेक्सन वाला क्यान्डल फर्मेसन भएको छन्। तर प्राइस एक्सनको थ्योरीबाट हेर्नुहुन्छ भने चाहिँ हिजोको क्लोजिङ बिन्दुभन्दा माथि नै क्लोजिङ दिएको छन्। यसको मतलब अझै पनि बायरहरू किन्नको लागि इन्ट्रेस्टेड रहेको छन् भनेर बुझ्न सकिन्छ। तर हामीले यसबाट चाहिँ के बुझ्न सकिन्छ भने फाइनेन्स सेक्टरमा चाहिँ केही समय, केही दिन, कि त भोलि कि त पर्सि सामान्य करेक्सन आउन सक्छ कि भनेर पनि एजम्सन गर्न सकिन्छ फाइनेन्स सेक्टरमा। अनि होटल एन्ड टुरिज्मको पनि हेरौँ। होटल एन्ड टुरिज्ममा EMA 20 भन्दा तल रहेको छन्। अहिलेको सिनेरियोमा के अरे ह्यामर क्यान्डल फर्मेसन भएको छन्। तर यसले नै बजारलाई बढाउँछ भनेर एजम्सन गर्न सकिँदैन। एउटा एकै दिनको क्यान्डललाई कहिले पनि हामीले एनालाइसिस गरेर किन्ने बेच्ने बारेमा सोच्न सकिँदैन। अहिलेको अवस्थामा हेर जाउको अवस्थामै बस्न सकिन्छ। अनि त्यसपछि हाइड्रो पावर सेक्टरको पनि कुरा गरौँ। हाइड्रो पावर सेक्टरमा EMA 20 भन्दा माथि रहेको छन्। यद्यपि आज डोजी क्यान्डल फर्मेसन भएको छन् होइन, डोजीवाला क्यान्डल फर्मेसन भएको छन्। हायर हाई बनाएर हायर लोको श्रृङ्खला अहिलेसम्म हायर लो कन्फर्मेसन चाहिँ कन्फर्मै चाहिँ भएको छैन। यदि यो डोजी क्यान्डल फर्मेसन भएर, सरी डोजी क्यान्डल भ्यालिड भएर बजार माथि माथि जान्छ भने चाहिँ हामीले किन्ने बारेमा सोच्न सकिन्छ, सरी। अनि त्यसपछि इन्भेस्टमेन्ट सेक्टरको पनि हेरौँ एकचोटि। इन्भेस्टमेन्ट सेक्टर पनि नेगेटिभ जोनमा नै रहेको छन् होइन, EMA 20 भन्दा मुनि रहेको छन्। यस्तो अवस्थामा चाहिँ म चाहिँ खासै किन्ने बारेमा सोच्दिनँ होइन, EMA 20 भन्दा मुनि रहेकोमा चाहिँ। अनि त्यसपछि लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्सको पनि सिनेरियो त्यही रहेको छन् हेरौँ होइन, लोवर लोको श्रृङ्खला जारी रहेको छन्। माथि के अरे यहाँबाट लोवर हाई लोवर हाई बनाएर घटिरहेको छन् भने तल लोवर लोको श्रृङ्खला नै जारी रहेको छन्। लाइफ इन्सुरेन्समा पनि नेगेटिभ नै देखियो। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा हेरौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा पनि त्यही रहेको छन् होइन, क्यान्डलहरू हिजोको क्लोजिङ बिन्दुभन्दा मुनि नै क्लोजिङ दिएको, हिजोको के अरे अस्तिको क्लोजिङभन्दा हिजो मुनि, त्यसपछि हिजोको भन्दा आज मुनि क्लोजिङ दिएको छन्। एक हिसाबले हामी एउटा सामान्य सपोर्ट जोनमा पनि रहेको छन्। तर क्यान्डलको कुरा गर्नु पर्दाखेरि चाहिँ बजारलाई फर्दर घटाउने नै भन्ने खालको क्यान्डलहरू फर्मेसन भएको छन्। माइक्रो फाइनेन्सको पनि कुरा गरौँ। माइक्रो फाइनेन्समा यो EMA 20लाई सपोर्ट बनाएर आज बुलिस क्यान्डल फर्मेसन भएको छन्। त्यसलाई भोल्युमले पनि साथ दिएको छन्। यसबाट अघि नै मैले भने एउटै क्यान्डलमा चाहिँ ट्रेड नगर्नु होला। यदि यो क्यान्डल भोलिको दिनमा योभन्दा माथितिर क्लोजिङ दिएर कि त लोवर प्राइस रिजेक्सन होला कि त नर्मल बुलिस क्यान्डल फर्मेसन भयो भने माइक्रो फाइनेन्स सेक्टरमा पनि किन्ने बारेमा सोच्न सकिन्छ। यो त भयो सेक्टर वाइज एनालाइसिस होइन। अब हामी के अरे न्युजहरू पनि हेरौँ एकचोटि। हामी फ्लोर सिट हेरौँ, आजको इन्टरडेमा कस्तो खालको फ्लोर सिट देखिएको छन्। ब्रोकर एनालाइसिस गरौँ भनौँ न, ट्रेडर फ्लोर सिट। आजको इन्टरडेमा टप 10 ब्रोकरहरूमा चाहिँ 5वटाले किनेको छन् भने 5वटाले बेचेको छन्। आजको इन्टरडेमा 58मा ब्यालेन्स रहेको छन्, किनबेच एकदमै राम्रो रहेको छन् होइन। किनबेचको ब्यालेन्स मिलेको छन् भनौँ न, बेच्ने पनि किन्ने पनि 50-50 रहेको छन्। 58बाट 42बाट बेचिएको छन् ज्यादा, अनि त्यसपछि 45मा किनेको छन्, 34मा किनेको छन्, 38मा पनि बेचिएको छन्, 57मा बेचिएको छन्, 44मा बेचिएको छन्, 49मा पनि बेचिएको छन्, अनि 16 र 41ले चाहिँ सामान्य रूपमा किनेको छन्। 41ले राम्रै किनेको रहेछन्, के किनेको रहेछन् त्यो पनि हेरौँ एकचोटि। 41 र 45ले के के किनेको रहेछन् तिनीहरू हेरौँ। 41 सुरुमा 41मा अझ पोखरा फाइनेन्स किनेको देखियो, गोर्खा फाइनेन्स किनेको थियो, मञ्जुश्री किनेको देखियो, समृद्धि फाइनेन्स, BFC, NFX, RFL, यो रिलायन्स फाइनेन्स, CFCL, अनि त्यसपछि HDL, Janaki finance, सबै फाइनेन्स मात्रै किनेको देखियो 41बाट होइन। अनि त्यसपछि हामी 45बाट पनि हेरौँ, 45बाट के के किनेको रहेछ। 45बाट यो SFCL, mountain hydro energy, अनि GFCL, अनि माइक्रो के अरे मञ्जुश्री फाइनेन्स, विजय लघुवित्त, अनि त्यसपछि SBL, Janaki finance, ICFCL, MBL, progressive finance, यिनीहरू किनेको देखियो। प्रायः जसो यसमा नि फाइनेन्स नै रहेको छ नि होइन। फाइनेन्समा मोमेन्टम राम्रै देखियो भनेर पनि बुझ्न सकिन्छ यसबाट। तर के अरे ट्रेडर फ्लोर सिटबाट, ब्रोकर एनालाइसिसबाट मात्रै हामीले किन्ने बारेमा सोच्न सकिँदैन, हामीले टेक्निकल एनालाइसिसको पनि सहारा लिनुपर्छ। हामी न्युजतर्फ पनि जाउँ एकचोटि। न्युजमा कस्तो कस्तो सिनियर के अरे सेयर बजारलाई इफेक्ट गर्ने खालको न्युजहरू कस्तो रहेको छन् भनेर। आजबाट यस वर्षको मनसुन देशभर फैलियो। अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिकमा दिनहुँ 8 घन्टा 10 घन्टा बन्द गरिने।
11 महिनामा शेयर बजारबाट उठ्ने पुँजीगत लाभकर दोब्बरले बढ्यो। जेठ महिनामा मात्रै 94को वृद्धि, 94% को वृद्धि। अब शेयर बजार अहिलेको सिनेरियोमा यति धेरै साइडवेजमा अनि बेरिस चलिरहँदाखेरि पनि बिस्तारै के अरे पुँजीगत लाभहरू दोब्बरले बढेको देखियो होइन। यदि बजारमा राम्रै मोमेन्टम देखियो भने यो अर्थतन्त्रको लागि पनि राम्रै कुरा हो क्या। अब आर्थिक नीतिहरू, आर्थिक विधेयकहरू त्यस्तो शेयर बजारलाई इफेक्ट हुने खालको, पोजिटिभ इफेक्ट हुने खालको बनाउँदैनन् होइन। हेरौँ यो अहिलेको सिनेरियोमा बजारमा सस्टेन हुन भएर बस्नु, बजार साइडवेजमा बस्नु अनि त्यसपछि बेरिस चरणमै हुनु, त्यो एउटा एक हिसाबले हामीले हिजो अस्ति पहिलो वर्षमा यो वार्षिक रूपमा चलिरहेको एउटा सिनेरियो पनि हो होइन। किनकि आर्थिक विधेयक पनि आउँदैछन्, मोनिटरी पोलिसी पनि आउँदैछन्। यदि तिनीहरूमा पोजिटिभ कुराहरू आयो भने जस्तै 39% पुँजीगत क्यापिटल गेन ट्याक्समा लाग्ने कुराहरू पहिला त संसदबाटै पारित गरेको थियो, अब यसपालिबाट खारेज गर्यो भने कि त त्यसलाई घटायो भने शेयर बजारमा राम्रो मोमेन्टम आउन सकिन्छ। अनि त्यसपछि मौद्रिक नीतिबाट चाहिँ राष्ट्र ब्याङ्कले 4/12को क्यापलाई अहिले 15 र 16 जुन 15 र 21 रहेको छ त्यसलाई हटाइदियो भने पनि शेयर बजारमा अलिकति मोमेन्टम जेनेरेट हुनसक्छ भनेर एजम्पसन गर्न सकिन्छ। हेरौँ अब कस्तो चेन्जेस गर्छन् राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत अनि के अरे संसदहरूले आर्थिक विधेयक मार्फत। हस् त आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.
Subscribe पनि गर्नुहोला भिडियो मन पर्यो भने। Thank you.